व्यक्तिगत रूपमा मैले प्रदीपजीको बारेमा सम्झिँदाखेरि पहिलो मलाई अहिले पनि परिरहने इम्प्रेसन भनेको थकथकी हो। व्यक्तिगत रूपमा असाध्यै प्रेरित, प्रोत्साहित गरिरहने एकजना अगुवा, अग्रज, व्यक्तित्वको हिसाबले उहाँका प्रतिको एकचोटि हाम्रो पार्टीमा विवाद भयो। म प्रश्न उठ्यो, काङ्ग्रेसलाई ल्याएर मार्क्सवाद पढाउने भन्ने प्रश्न उठ्यो। मेरो अध्यक्षले सोध्नुभयो, मैले भने संसारभरि भन्दिनँ, तर एसियामा मार्क्सका बारेमा, मार्क्सको विचारको प्रभावका बारेमा त्यत्तिको बुझेको मान्छे को हो बताउनुहोस्, कतिजना मान्छेहरू छन्, कतिजना मान्छेहरू होलान् भनेर मैले उत्तर दिएको थिएँ। त्यो मैले त्यतिखेर दिएको ओठे जवाफ मात्रै थिएन। म अहिले पनि मलाई त्यस्तो लाग्छ। मैले जानेको, सुनेको, बुझेको हिसाबले भन्ने हो भने प्रदीप गिरी मार्क्सका बारेमा मैले भने मार्क्स एउटा व्यक्तिका बारेमा, उनको विचारको प्रभावका बारेमा त्यो तहको आधिकारिक साधिकार आफ्नो कुरा राख्न सक्ने मान्छे एसियामा धेरै छैनन् भन्ने नै मलाई अहिले पनि लाग्छ। र अब विभिन्नले विभिन्न नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, यसले गर्दाखेरि उहाँलाई त्यसमा हेर्ने, उहाँले साहित्यमा, दर्शनमा, इतिहासमा उहाँको रुचि थियो, त्यसमा हेर्ने, कसरी उहाँलाई बुझ्ने होला भनेर हेर्ने हो भने मलाई उहाँले पटक पटक एउटा मार्क्सको अन्त्येष्टिमा जहाँ 14जना मात्रै मलामीहरू थिए, तिनका अगाडि एङ्गेल्सले गरेको एउटा भाषणको कुरा उहाँले पटक पटक मार्क्सको बारेमा उहाँले चित्रण गर्नुहुन्थ्यो कि मार्क्स के थिए, उनले समाज विज्ञानका बारेमा के के कन्ट्रिब्युसन गरे भन्ने लामो व्याख्या गर्दै अन्तिमतिर सर्वोपरि रूपमा मार्क्स एउटा क्रान्तिकारी थिए भन्ने एङ्गेल्सको त्यो लाइनलाई उहाँले पटक पटक दोहोऱ्याउनुहुन्थ्यो। यस हिसाबले हेर्दाखेरि मैले प्रदीप गिरी एउटा समाजवादी हुनुहुन्थ्यो, एउटा साँचो समाजवादी हुनुहुन्थ्यो। त्यो भनेको कुनै पाखण्ड बिना, कुनै बनावटी कुरा बिना, विचार सिद्धान्तको मूल्यको कुनै कुनै बनावटी वा पाखण्ड बिना एउटा विशुद्ध समाजवादी हुनुहुन्थ्यो। त्यो भनेको भन्ने एक थोक र गर्ने एक थोक गर्नु भएन उहाँले। यो सबभन्दा ठुलो नैतिक बल, यही नै नैतिक बल जसको द्वैत व्यक्तित्व छैन, व्यक्तित्व एउटा छ, बोल्छ एक थोक, गर्छ एक थोक, सोध्छ एक थोक, राजनीति सिद्धान्त बिग्रने कुरा त्यहाँबाट बिग्रन्छ। यस हिसाबले हेर्ने हो भनेदेखि समाजवादी आन्दोलनको त्यो व्यक्तित्व, त्यो एउटा शक्तिशाली मस्तिष्क, हाम्रो मुलुकको एउटा शक्तिशाली मस्तिष्क हामीले गुमाएका हौँ र उहाँको हामी आज पुण्यतिथिको कुरा गर्दैछौँ। उहाँले, मैले फेरि पनि लप्पन छप्पन बिना भन्दैछु, उहाँले हामीसँग रहेर करिब करिब हामीले त्यतिखेर घोषणा पनि गरेका थियौँ, हामी 10,000 युवाहरूलाई मार्क्सवाद पढाउँछौँ भनेर भनेका थियौँ र त्यसको प्रथम गुरु प्रदीप गिरीजी हुनुहुन्थ्यो। त्यसका लागि उहाँ तयार हुनुहुन्थ्यो। कहिलेकाहीँ उहाँलाई बोलाउन गाह्रो हुन्थ्यो, उहाँले चाहिँ कुनै कार्यक्रममा आउँछु भनेपछि धेरै कार्यक्रम उहाँले छोडिदिनुहुन्थ्यो र मैले धेरैलाई भनेको छु, त्यो विषयवस्तु, कार्यक्रमको विषयवस्तुमा मार्क्सवाद वा समाजवाद जोड्नु प्रदीप गिरीजी आउनुहुन्छ भन्थेँ मैले चाहिँ, र प्राय यस्तो हुन्थ्यो।
मार्क्सवाद राख्नुहोस्, मार्क्सवादका बारेमा केही गर्न छ भनेपछि, समाजवादका बारेमा केही गर्न पर्छ भनेपछि प्रदीप गिरीजी जतिखेर पनि तयार हुनुहुन्थ्यो। त्यो एउटा व्यक्ति, मैले भने त्यो मस्तिष्क अहिले खडेरी छ। सम्भवतः यही 3 वर्षमा पनि मुलुकको राजनीतिमा विचार सिद्धान्तमा जुन स्खलन आएको छ, इतिहासमा यतिको ठुलो स्खलन कहिले पनि आएको थिएन होला। र सम्भवतः प्रदीप गिरी रहेको भए यो स्थिति हुँदैन थियो। मैले कुनै कुनै अतिरञ्जना बिना भन्दैछु, फेरि पनि मलाई लागेसम्म सम्पूर्ण विश्वासका साथ मैले यो भन्दैछु, प्रदीप गिरी रहनुभएको भएदेखि आज जुन विचारको खडेरी छ, यो खडेरी चाहिँ हुँदैन थियो। त्यो हुटुटी उहाँमा जुन हुटुटी थियो, त्यो पनि आज हामीले यो मुलुकले गुमाएको कुरा हो भन्ने लाग्छ मलाई चाहिँ। प्रदीपजीको बारेमा अरू धेरै कुरा भन्नुभन्दा पनि प्रदीपजीलाई राखेर आजको नेपाली राजनीतिको कुरा अघि दाहालजीले उठाउनु भएको थियो, त्यो हेर्दा के हुन्छ भन्ने कुरा अझ महत्त्वपूर्ण छ हाम्रो लागि। कस्तो देखिन्छ होला यो? मैले लप्पन छप्पनको बिना पाखण्डको कुरा गरेको छु, प्रदीपजीको व्यक्तित्वको कुरा गर्दाखेरि। एउटा सिम्पल कवि, हाम्रो छिमेकी कवि हुनुहुन्छ गोरख पाण्डे, मन्त्री राजा बोला रात है, रानी बोली रात है, मन्त्री बोला रात है, सन्त्री बोला रात है, यह सुबह सुबह की बात है। अहिले राजनीतिमा देखिएको कुरा हेर्दाखेरि चाहिँ ठ्याक्क यही कविताले बोल्छ होला सायद। राजाले भन्यो, रानीले भनिन्। आज चाहिँ हेर्दा के देखिन्छ राजनीतिमा यहाँ विभाजन हेर्दाखेरि भन्दाखेरि कस्तो नारा पपुलर भइराखेको छ भन्दाखेरि नयाँ भ्रष्ट मुर्दा जिन्दाबाद, पुराना भ्रष्ट मुर्दाबाद। सबभन्दा शक्तिशाली अहिलेको राजनीतिक प्रचारको नारा नयाँ भ्रष्ट जिन्दाबाद। अनि हामी पुरानाहरू रैथाने भ्रष्ट जिन्दाबाद भन्न खोजेको हो कि हामी पुरानै खानदानी भ्रष्टहरू जिन्दाबाद भन्नुपर्ने जस्तो अर्को तर्क हरायो। सहरमा तर्क छैन, मुलुकमा तर्क छैन, राजनीतिमा तर्क हरायो। यस्ता तर्कले काम गरेर मुलुक विभाजित भएको। पहिलेदेखि देश विदेश चिनेका ठुल्ठुला नेताहरू जानेका पुरानाहरू नै ठिक छ वा नयाँ ठिक छ, तिनको आचरणको कुरा गर्दाखेरि नैतिकता र निष्ठाको कुरा गर्दैछौँ, के फरक हो? पुँजीवादी भयो भने के बोल्छ, लोकतान्त्रिक भयो भने के बोल्छ, कम्युनिस्ट भयो भने के बोल्छ, कुनै वामपन्थी बोल्दैछ भने त्यो छुट्याउने आधार के हो भन्दा नाम, उसको नाम वामपन्थी हो, उसको नाम लोकतान्त्रिक हो। त्यस्ता ती सीमारेखाहरू हराउँदै गएर अहिले राजनीतिमा नैतिकताको खडेरी त्यही हो। त्यसो गर्दाखेरि अब जहाँसम्म यो नैतिक, यो मोरल फिलोसफीको कुरा, यो नैतिक दर्शनको कुरा धेरै ठुलो विवाद बहस धेरै अगाडिदेखि मान्छेहरूले लेख्दै बोल्दै आएका छन्, तर मूलभूत रूपले कुन चाहिँ ठिक हो, कुन चाहिँ बेठिक हो, के असल हो, के खराब हो, मोरल फिलोसफीको मूलभूत विषय यही हो। यस हिसाबले हामीले राजनीतिमा ल्याएर हेर्दाखेरि चाहिँ यो अहिले मैले भने त्यो सबै ब्लर भइसकेको छ अहिले चाहिँ। के हो के हो यो? तर फेरि पनि साँचो कुरा के हो भन्दाखेरि चाहिँ त्यो युगको नैतिकताको व्याख्या, यसमा मैले अलिकति फरक हुन सक्छ, जुनसुकै युगको नैतिकताको व्याख्या त्यतिखेरको बन्दुकले गर्छ, अदालतले गर्छ, संसदले गर्छ, सरकारले गर्छ। तर तपाईँ कल्पना गर्नुहोस्, शीतल निवासमा आर्मी छैन, राष्ट्रपति रामचन्द्र पौडेलको हैसियत के हुन्छ? बालुवाटारमा आर्मी छैन, के हुन्छ? वा सर्वोच्च अदालतमा भनेको उसका पछाडि त्यहाँ राष्ट्रपतिका पछाडि बन्दुक लिएर बसेको कोही छ, त्यसले राजनीतिक सत्ताको डिफाइन गर्छ र त्यो सत्ताले कानुनहरू र नैतिकताहरू डिफाइन गर्छ। यदि यसरी हेर्ने हो भनेदेखि, विचारधाराको आधारमा हेर्ने हो भनेदेखि पनि आजको नैतिकताको व्याख्या पुँजीले गर्छ। पुँजी पनि त्यो दाबी गरिए जस्तो पुँजी, पुँजीवादको लजिक भनेको त तपाईँ लगानी गर्ने वातावरण भयो भनेदेखि त्यसले यो असमानताहरू पनि अन्त्य गर्दै जान्छ, रोजगारीहरू सिर्जना गर्छ, वैभव सिर्जना गर्छ आदि इत्यादि रोजगारी सिर्जना गर्दै जान्छ। यो त पुँजीवादको लजिक हो। योभन्दा यो सीमा काटेको पुँजीवाद हो हामी कहाँ रहेको, जसलाई मैले 20 वर्षदेखि दलाल पुँजीवाद भन्छु। एकचोटि प्रदीपजीले चाहिँ यो नेपालीहरूले बुझ्ने भाषामा भन्नु पर्यो, यो त भाते पुँजीवाद हो, काम केही पनि गर्दैन, खाएर बस्ने पुँजीवाद हो, यो भाते पुँजीवाद हो भन्नुभएको थियो उहाँले चाहिँ। यदि यसरी आजको राजनीति, राजनीतिक सत्ता, किनभने सत्तालाई छोडेर हामीले राजनीतिको कुरा गर्नु एकजना नागरिकको नैतिकताको कुरा होइन, कुनै एकजना स्कुल टिचरले एक क्लास पढाउन छोडेको कुरा होइन, कुनै मजदुरले चाहिँ कुनै सामान भाँचेर चाहिँ त्यसलाई लुकाएको कुरा होइन। हामी राजनीतिको कुरा गर्दैछौँ। जब नैतिकताको प्रश्न सत्तासँग जोडिन्छ त्यो खतरनाक हुन्छ। त्यसो गर्दा सत्ता कहाँ छ भनेर हेर्ने कुरा होला भन्ने लाग्छ मलाई। त्यस अर्थमा आज त्यो भनिएको व्याख्या गरिएको पुँजीवादले पनि राज गरेन, त्यो लजिकहरूले काम गरेन। उद्यम नगर्ने नाफा खाने, लगानी नगर्ने नाफा खाने, अकुत नाफा खाने र त्यसबाट राजनीतिक पार्टीहरू किन्ने, त्यसमार्फत संसद किन्ने, त्यसमार्फत सरकार किन्ने, त्यसमार्फत अदालत किन्ने र सबै चलाउने, त्यो पुँजीवाद हो। यो दलाल पुँजीवाद भनेको, यो भाते पुँजीवाद भनेको। त्यहाँ पुगेपछि वास्तवमा यसो हेर्दाखेरि आज बिहान पनि सोच्दै थिएँ कस्तो हुन्छ होला त्यो दलाल पुँजीवादको खास खोपी कस्तो हुन्छ होला भन्दा त्यहाँ गएपछि नेता नेता रहन्न, न्यायाधीश न्यायाधीश रहन्न, कोही केही रहन्न, त्यहाँ दलाल पुँजीपति हुन्छ र तिनका बिचमा कार्यविभाजन हुन्छ। यो प्रधानमन्त्री हुने हो, यो मन्त्री हुने हो, यो विपक्ष हुने हो, त्यसले यतिसम्म आन्दोलन गर्ने हो र अन्तिममा गएर यो ठाउँमा गएर त्यसले सम्झौता गरेर फेरि बस्ने हो, यो न्यायाधीश हुने हो, पुलिस बनाउने हो, यो गर्ने हो भन्ने त्यो कुनै न कुनै हिसाबले त्यो बन्दुकको सत्ता अब लोकमा आधारित भएन। त्यो शक्ति, त्यो सत्ता लोकबाट हाइज्याक भयो। यसर्थ लोकतन्त्र लोकतन्त्र रहेन। यो लोकतान्त्रिक प्रणालीभित्र देखाउने एउटा औपचारिक प्रणालीभित्र यसको सत्व चाहिँ अपहरित भइसकेको छ र धेरै मान्छे, धेरै बौद्धिकहरू त्यो सत्व बुझ्दैनन् जुन प्रदीप गिरी बुझ्नुहुन्थ्यो। यसको सत्व कहाँ छ, कहाँबाट अभ्यास हुन्छ यो भन्ने कुरा प्रदीप गिरी बुझ्नुहुन्थ्यो। यसर्थ आज यो सङ्कट मुलुकमा जुन बढ्दैछ कि 84 मान्छेलाई समस्या छ, 84 को उत्तर दिइरहेका छ। लोकतन्त्र भएन 84 पर्ख, खानेपानी भएन 84 पर्ख, बाटो छैन 84 पर्ख, धुलो आयो 84 पर्ख। यो 84ले अझै धेरै सङ्कटहरू निम्त्याउँदैछ र आजकै अवस्थामा राज्यले यदि त्यो नैतिकताको थोर धेर राजनीतिले यदि आर्जन गर्दैन भने हाम्रो संविधान डरलाग्दो डरलाग्दो गरी परीक्षामा छ। र आज जुन सन्तुलनमा संविधान बनेको छ यो सन्तुलन बिग्रियो भने मुलुकमा फेरि अर्को आगो लाग्नेवाला छ। यस अर्थमा आज प्रदीप गिरीजीलाई मैले सम्झिँदाखेरि त्यो समाजवादी दिशामा नेपालको राजनीतिलाई त्यो नैतिकताका साथ, त्यो निष्ठाका साथ अगाडि बढाउने त्यो आन्दोलनको, त्यो पार्टीको खाँचो।
सबै पार्टीमा दलाल पुँजीवादले जसरी कब्जा गरेको छ, त्यहाँबाट यदि पार्टीहरूलाई ननिकाल्ने हो भने, राजनीति त्यहाँबाट ननिकाल्ने हो भने बिचौलियाहरू दलालहरूले मुलुक खाँदैछन्, हाम्रो संविधान खाँदैछ, हाम्रो स्वतन्त्रता खाँदैछ, बचे खुचेको के समानताका प्रावधानहरू छन् ती सबै खाँदैछन्। यस अर्थमा हामीले त्यस्तो पार्टी निर्माण गर्ने कुरा नै सोच्ने होला। पार्टी त बनेकै छन् नि भन्नु त हामीले सक्छौँ, तर नैतिकताको हिसाबले राजनीतिको कुरा गर्ने हो भने कुन पार्टीको नेता नैतिक कारणले नेता भएको हो, त्यो पार्टीको मान्छेले मानुन् के? विभिन्न क्राइटेरियाहरूमध्ये, सामर्थ्यहरूमध्ये फलानोसँग नैतिक बल छ त्यो भएर नेता भएको हो भनेर तिनको सेन्ट्रल कमिटी, तिनका मन्त्री, तिनका प्रधानमन्त्री नैतिक बलमा त्यो क्वालिटीले, त्यो गुणवत्ताले मन्त्री भएका मान्छेहरू, प्रधानमन्त्री भएका मान्छेहरू, त्यो उत्पादन गर्ने स्वयं पार्टी, त्यस्तो पार्टी भए नभएसम्म हामी कहाँ यो सङ्कट आइरहनेछ, दोहोरिरहनेछ। यस अर्थमा आज हामीले प्रदीप गिरीजीको बारेमा जुन नैतिकता निष्ठाको कुरा, राजनीतिको कुरा गर्दैछौँ, यतिखेर हामीले सम्भवतः सोच्नुपर्ने त्यस्तो पार्टी भनेको त्यो ऱ्याङ्क एन्ड फाइल कसरी बन्छ भन्ने कुराको बारेमा हामीले सोच्ने होला। यदि त्यो सोचिएन भने नयाँ भ्रष्ट जिन्दाबाद, पुराना भ्रष्ट मुर्दाबाद, तर जनताका अगाडि चाहिँ भ्रष्ट बाहेक अरू खोज्न नपाउने, अर्को विकल्प नहुने दिशातर्फ यो लोकतन्त्र जाँदैछ। यस अर्थमा आज यहाँ उभिएर प्रदीप गिरीजीका प्रति श्रद्धाञ्जली अर्पण गर्दाखेरि यी कुरालाई ध्यान दिनुपर्छ होला भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।